हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। अब आज पनि धेरै लामो समयपछि लगभग 2-3 हप्ताकै टाइमपछि भिडियो बनाएको छु। अब किनभने भिडियो बनाउनै पाएको छैन। अब किनभने अब बिहान उठ्यो, बिहान कति भर्खर 5 बजिसक्यो। अब 5:30 बजीबाट काम स्टार्ट छ। अनि काममा गयो, अनि 8 घन्टा ड्युटी गऱ्यो। ड्युटीबाट काम सकेर आउँदा लगभग 3-4 बजिहाल्छ। त्यसपछि खाना बनायो, खायो, रेस्ट गरेर त दिन त स्वाट। त्यही भएर भिडियो चाहिँ बनाउन पाएको छैन। अब हुन नि अब काममा गयो आयो, अब त्यही मात्र भिडियो पनि अब कति बनाउनु, अब फेरि त्यही एउटै भिडियो हुन्छ कि, त्यही भएर भिडियो बनाउनै पाइरहेको छैन। आज चाहिँ अब आज नि काम त काम हुन हो, अब त्यही पनि भिडियो बनाएर हिँडिरहेको छु। पहिला पहिला के अरे उज्यालो अलि देखिन्थ्यो, अहिले त अँध्यारो अँध्यारो हुन लागेछ। अब जाडो पनि त सुरु हुन लाग्यो नि त। अब त्यस्तो जाडो त सुरु भएको छैन। अब जे होस् पहिलाको भन्दा अझै कम अँध्यारो अँध्यारो अब हुँदै जान्छ। अब बिस्तारै अब जाडो पनि अब अहिले सुरु हुन्छ होला। बिस्तारै बिस्तारै मौसम चेन्ज। अनि चाहिँ म चाहिँ अब हिँड्दै हिँड्दै त्यहाँ इन्डियन ब्रदरले पिकअप गर्ने ठाउँमा पुग्दैछु। अब कति 5 मिनटमा पुग्छु। 5 मिनट भइसक्यो हिँडेको, 10 मिनट जति लाग्छ। अनि त्यहाँ त्योसँग गयो, कति गाडीमा त्यस्तै 15-20 मिनट लाग्छ, ठिक्क टाइममा पुगिन्छ कम्पनीमा। अब बाहिरको भ्यू चाहिँ यस्तो मर्निङको, उता चर्च भइहाल्यो, उता पछाडि यस्तो। आज जाडो जाडो छ, पानी पर्छ कि घाम पर्छ कि, घाम लाग्छ नि। यहाँको मौसम फेरि अब हरै होइन, चिसो चिसो छ। पानी पऱ्यो भने त हुरा लाग्छ, घाम लगाइदियो घाम लगाइदियो हुने। त्यस्तो जाडो त भएन, अब त्यो चिसो चिसो फिल हुँदो रहेछ कता कता। अब त्यही हो, अब बिहानै बिहानै उठ्यो र बिहानै बिहानै उठेर जाने काम त यार अति यार अल्छी लाग्ने, उठ्नै नसकिने कि। अलार्म राखेर बल्ल बल्ल उठिन्छ, झापझुप मुखसुख धोयो, दाँत सात माझ्यो अनि हिँडिहाल्यो। के गर्नु, गर्नै पऱ्यो, गाह्रो छ। अब आज चाहिँ अब कम्पनीमा काम गरेको अब हल्का फुल्का देखाइसकेको थिएँ। आज चाहिँ म बनाउँदिनँ कम्पनीमा। अब काम सकेर डाइरेक्ट घर आउँछु। अनि घर आएर चाहिँ कतै जान पर्छ कि भन्ने मेरो प्लानिङ छ। हुन त भोलि बिहानै काम छ, हेरौँ let's see, कतै गइएछ भने अब भिडियोमा देखाइहाल्छु। कतै अब ठाउँ, कतै अब बजार, कतै केही किन्न, सपिङ, अब त्यही त हो यहाँ बनाउन सकिने। अब अरू त अब राम्रो राम्रो अब भिडियो बनाउनै सक्दिनँ मैले त। अब त्यही भएर भिडियो पनि अब कहिले कसो बनाउँछु, अब मन पराइदिनु होला। अब आउने दिनहरूमा पनि अब धेरै धेरै प्रयास गर्दै जानेछु, हेर्दै गर्नु है त गाइज। ल गाइज, अहिले चाहिँ म काम गर्दै हो है। मेरो काम चाहिँ आज उता भित्र नपरेर यता बाहिर यता अर्कै काम परेको छ, क्लिनिङ गर्ने। मैले चाहिँ यस्ता लकरहरू सफा गर्नुपर्छ, अनि यो फ्लोरहरू सफा गर्नुपर्छ, अनि ब्रसहरू यता ब्रस लाउने, लकरहरू टिलिक्क टल्काउने। माथिको फ्लोरमा नि छ लकर, अनि तिनी पनि सफा गर्नुपर्छ। अनि फ्लोरहरू आजको ड्युटी चाहिँ इजी, यस्तै गरेर टाइम बिताउने हो। अनि यो कपडा पनि अहिले मिलाउनु पर्छ। अहिले यहाँ चाहिँ त्यो अस्ति नै मैले कपडा फालेको त्यो भाँडा आएपछि कपडाहरू मिलाउनुपर्छ। अनि यस्तै छ काम। यहाँ चाहिँ यो चाहिँ भरिसकेको छ। अनि यिनी भर्याङहरू पनि सफा गर्नुपर्छ। भर्याङ पनि लामै छ अब, तिन तला, तिनवटा दुईवटा फ्लोर लामै छ। अनि माथि चाहिँ क्यान्टिन छ। पुरै सफा हान्नुपर्छ यिनी टिलिक्क हल्काउने। यस्ता रोलिङ पनि सफा गर्नुपर्छ। म चाहिँ अब गरिनँ, कति गर्नु ठाउँ भयो यार, उकालो हिँडेको त सबै सफा हान्नुपर्छ। यिनी हान्दै हो, अब बिस्तारै गर्ने हो। 8 घन्टा त बिताउनु पऱ्यो। 8 घन्टा मजाले हल्का फुल्का गर्दै बिताउने हो। लामै छ, लामै छ। यहाँ पनि एउटा सानो रुम छ, त्यो पनि सफा हान्नुपर्छ। कपडाहरू तलको जस्तै मिलाउनुपर्छ। यिनी झुन्डेका कपडाहरू पनि अहिले लगेर फालिदिनुपर्छ। कोही कोही त काम गर्नेहरूको पनि छ, त्यो यो चाहिँ लगेर तल फाल्नुपर्छ। ल गाइस, हेर्दै गरौँ है त। ल गाइस, म चाहिँ काम सकेर घर आएर रेस्ट सेस्ट गरेर बसेको। अहिले चाहिँ कति साँझ हुन लागिसक्यो। साँझ हुन लागिसक्यो, फेरि सुत्ने हो, भोलि बिहानै उठ्नु छ। बिहानै बिहानै उठेर काममा जाने काम चाहिँ लास्टै अौडा लाग्ने यार। को कोलाई अल्छी लाग्छ कुन्नि, मलाई चाहिँ लास्टै अल्छी लाग्छ। यता चाहिँ हाम्रो शिव सरका बुढाबुढी खानुभएको छ। जोडी चाहिँ हो कि यार, शिव सरका आनन्दले पकायो, बाबा आज छ दुईजना। म चाहिँ अब के अरे बाहिर निस्किन्छु, यसो सर एक राउन्ड डुल्छु अनि आएर खाना खान्छु। म पनि सुत्नुपर्छ, फेरि भोलि बिहानै काममा जानु छ, बाहिर निस्किनु पऱ्यो। हावा चलिरहेको, चिसो चिसो छ। 8 बजिसक्यो साँझको, जे होस् उज्यालै छ, घाम छ यतातिर त घाम डुबिरह। म चाहिँ अब यसै यसै जानु पर्यो, यसै एक राउन्ड लाएर आउनु पर्यो घर। कामबाट आयो, रेस्ट सेस्ट गरियो मजाले, अनि एक राउन्ड घुमेर यो भुँडी घट्छ नि त, त्यही भएर चाहिँ इभिनिङ वाक जस्तो नि हुन्छ, जान्छु अनि यसो डुलेर निस्किन्छु। म चाहिँ हिँड्दै हिँड्दै आत्तो पातोतिर आइसक्यो। अब सर्र घुम्छु, चिसो चिसो हावा खान्छु अनि निस्किन्छु। म चाहिँ लिडल आएँ त। यहाँ त म पस्दिनँ, यहाँ म पस्दिनँ, ट्याक्क उहाँसम्म उतो परबाट यता लाग्छु। हिँड्दै हिँड्दै इस्तानबुल सुपर मार्केट अरे। यहाँ चाहिँ अब बाहिर बाहिरै राखेको छ है सामानहरू बेच्न। यो सटर भइहाल्यो। यस्तो छ फलफुलहरू, ट्याक्क रातो छ यो, दामी छ फलफुलहरू। ताजा फ्रेस त होइन होला, जे होस् फ्रेस जस्तो देखियो। नेपाल इन्डियामा भए त केटाकेटीले उठाएरै हिँड्थ्यो होला है पैसा नदिइकन। अब नेपाल इन्डियातिर अब उतातिर त बाहिरै राखेको हुन्छ नि, त्यस्तै छ यहाँ। यहाँ पनि, यहाँ चाहिँ अब लिएर हिँड्नु भएन। हिँड्दै हिँड्दै अल्दीतिर आइपुगेँ। अब अल्दीमा नि अब पस्दैन। यहाँ चाहिँ यो झाडी यस्तो छ, यो झाडी खतरा मिलेको छ नि है झाडी पनि। अब यही यहीँबाट अब फर्किन्छु। अल्दी चाहिँ त्यहाँ छ है। यता पछाडिबाट हेर्दा त दामी देखिँदो रहेछ। अब उता अगाडि अब सिटी भइहाल्यो। म चाहिँ अब यो बाटोबाट यता लाग्छु। यसै गएर यसै। त्यही हो, हामी बसेको बाटो अल्दी पनि धेरै टाढो छैन, 10 मिनट 12 मिनट, त्यही 10-12 मिनट हो। यतातिर आएको थिएँ, अब यसो जान्छु। यो बाटो ऊ त्यहाँ गएर एकछिन बस्नु पऱ्यो, त्यहाँ बस्ने ठाउँ छ, अनि निस्किन्छु। यो साँझ पर्दैछ। मान्छेहरू छ भित्र टन्नै। यहाँ चाहिँ पहिला फुल फुल्थ्यो, अहिले चाहिँ हरियाली भइसकेको छ है। अब त फुल फुल्ने टाइममा त बवालै देखिन्छ नि ठाउँमा। चिसो हावा चल्छ, गर्मीमा पनि आनन्द हुन्छ नि, गर्मीको टाइममा पनि आनन्द आउँछ। त्यहाँ गएर बस्दिन पऱ्यो एकछिन। यहीँबाट यता लाग्छु म एकछिन, यहाँ चाहिँ रेस्ट गर्छु। भिडियोलाई चाहिँ नि अब यतै नै अब सक्दिनँ पर्ला जस्तो छ। अब त्यस्तो नयाँ नौलो कुरो त अब आएन भिडियोमा, अब त्यही नै हो। यता चाहिँ यस्तो देखिएको छ है। त्यही नै हो गाइस, अब काममा जाऊ आऊ मात्र भइरहेको छ। अब त्यही भएर भिडियो पनि अब बनाउन पाएको छैन। अब माया देखाइदिनु होला। अब होपफुल्ली अब आउने दिनहरूमा अझै राम्रो भिडियोहरू बनाउँदै जान्छु, अझै कोसिस गर्नेछु। यस्तो छ यतातिर नि, अब यसै यतातिर के के भइहाल्यो। ल गाइस, अब लाइक एन्ड सब्सक्राइब हानिदिनु होला। अब अर्को भ्लगमा भेटौँला भन्दै आजलाई चाहिँ यहीँ अन्त्य गर्दछु। Bye guys, see you next vlog.